Hello guys, what's up? This is Sagar अनि आज हामी कुरा गर्दैछौँ हाम्रो डाटा हामी विरुद्ध नै कसरी युज हुन्छ भनेर। सुनौ है त, हामी हरेक दिन बिना पैसा एज अ भोलिन्टियरको रूपमा सयौँ डाटाहरू टेक कम्पनी जस्तै गुगल, फेसबुक इटिसीलाई दिइरहेका हुन्छौँ क्या। तर जान्नै पर्ने कुरा त यो छ कि डाटाहरू हामी विरुद्ध नै युज भइरहेको हुन्छ। अझ गभर्मेन्टले नै युज गर्न थालिसक्यो। हेरौँ न चाइनाको स्थिति हेरौँ, किनकि चाइनामा यस्तो काम भइरहेछ, गभर्मेन्टले यस्तो काम गर्दैछ कि you can't imagine के त्यो चाइनाले लागू गरेको सोसियल क्रेडिट सिस्टम। यो आइडिया चाइनामा सन् 2001मै आए पनि 2020सम्म चाहिँ प्रमुख सबै ठाउँहरूमा लागू गर्ने भएको छ, जसले 1.4 बिलियन पिपल्स अर्थात् अरबौँ मान्छेहरूलाई असर पुर्याउनेछ, कन्ट्रोलमा राख्नेछ भनौँ न एक अर्थमा। के हो सोसियल क्रेडिट सिस्टम? यदि यो थाहा छैन भने सुन्नुहोस्। यसमा चाहिँ 350देखि 950सम्मको स्कोर हुन्छ होइन, नम्बर हुन्छ। जसले समाजको लागि राम्रो हुने काम गर्छ तिनीहरूको नम्बर बढ्दै जान्छ। जस्तो क्राइम रिपोर्ट गर्ने, ब्लड डोनेट गर्ने होइन भनौँ, अथवा हिरोइक कामहरू गर्नेहरूको स्कोर बढ्दै जान्छ। तर यो स्कोर घट्नेछ यदि क्राइम गर्यो, फोहोर गर्यो होइन, नराम्रो काम गर्यो पब्लिकली अथवा इन पब्लिकली होइन, जसरी पनि नराम्रो काम गर्यो भने घट्दै जान्छ। अनि अर्को अमेजिङ कुरा त के छ भने नि, यो अटोमेटिकली आर्टिफिसियल इन्टेलिजेन्सबाट चाहिँ कन्ट्रोल भइरहेको हुन्छ। त्यो पनि एक घन्टा होइन, 24/7। अनलाइन मात्र होइन, अफलाइन पनि। अफलाइन यसले कसरी गर्दैछ भने चाइनामा अहिलेसम्म 200 मिलियन, कति अरे 200 मिलियन भन्दा बढी सीसीटिभी क्यामेराहरू छ देशभरि होइन। अब उसको योजना के छ भने 626 मिलियन पुर्याउने छ बाई 2020। अनि क्यामेराले सबै कुरा डिटेक्ट गरेर पोइन्ट, सोसियल स्कोरको पोइन्ट घटबढ गर्नेछ। चाइनामा अर्को अनलाइन पेमेन्ट पनि छ जसलाई अलिपे भनिन्छ, अलिबाबाले बनाएको होइन, जुन चाहिँ एसियाको टप धनी मान्छे हो, उसले बनाएको एउटा अनलाइन पेमेन्ट सिस्टम छ अलिपे, जुन चाहिँ सोसियल क्रेडिट स्कोरसँग राखेको छ होइन। अब मान्छेले अभियसली दोकानमा गएर कति बियर किन्छ होइन, अब त्योबाट एडिक्सन थाहा हुने भयो नि त। यदि यसले पैसा कति गेम्समा खर्च गरिरहेको हुन्छ त्यो पनि उसले क्यालकुलेट गरिरहेको हुन्छ, मतलब केमा एडिक्ट छ यो पत्ता लगाइदिन्छ। अथवा केटीहरूले के किन्छ अथवा के किन्दैन होइन, यो आधारमा चाहिँ ऊ कति चाहिँ रेस्पोन्सिबल छ छैन भन्ने कुरा पनि क्यालकुलेट गरेर सोसियल स्कोर घटबढ गराइदिन्छ। अब अर्को इन्ट्रेस्टिङ कुरा के छ भने सोसियल स्कोर जसको हाई छ नि त्यो मान्छे यदि सोसियल स्कोर लो हुनेसँग चाहिँ बिहे गर्यो भने अटोमेटिकली त्यसको सोसियल स्कोर केही घट्ने छ क्या। अब सोसियल मिडियाहरूमा त चेक गर्ने नै भइहाल्यो होइन। त्यहाँको कम्युनिस्ट पार्टीमा कसैले ह्यासट्याग कम्युनिजम विरुद्ध केही बोलिदियो भने अब त्यसको सोसियल स्कोर घट्ने भइहाल्यो। अनि अर्को महत्त्वपूर्ण कुरा सोसियल स्कोरले के गर्छ भन्दाखेरि त्यहाँ चाहिँ अब जसको लोएस्ट सोसियल स्कोर हुँदै जान्छ नि तिनीहरूको चाहिँ पब्लिकली बेइज्जत गर्दै जान्छ क्या गभर्मेन्टले। पुरा पब्लिक स्थानहरूमा चाहिँ नाम, फोटो, अनुहार सब देख्ने गरी उसले त्यहाँ बिल्ला हानिदिरहेको हुन्छ, जसको सोसियल स्कोर कम छ यो मान्छेदेखि सुरक्षित हुनुहोस् यताउता होइन, यो मान्छे अहिले यहाँ छ, यहाँ हिँड्दैछ, सबै कुरा भनिदिन्छ क्या। अनि अब के गर्ने होइन। अनि झन् त्योभन्दा उसको निर्धारित एउटा सोसियल स्कोरभन्दा कम भयो भने त उसलाई ब्ल्याक लिस्टमा हाल्छ, अनि त्यसपछि ट्रेनमा हिँड्नै ब्यान गरिदिन्छ, एयरलाइन्समै ब्यान गरिदिन्छ, हरेकतिर ब्यान गरिदिन्छ। अब ब्यान गरिदिएपछि त घरमा बस्ने एउटा कैदी जस्तो बनाइदिन्छ क्या, आफ्नै घरमा ऊ कैदी हुनको लागि बाध्य हुन्छ। त्यस्तै यो त चाइना कुरा भयो। अब हामी चाहिँ हाम्रो डेटाहरू चाहिँ कहाँ युज भइरहेछ अब हेरौँ है त। अब जस्तो युट्युबमा हामीले एउटा फोनको मात्रै भिडियो हेऱ्यौँ न, साइडमा उसले फोनको विज्ञापन दिन थालिहाल्छ है। 1 विकसम्म नेटभरि अब इन्टरनेटभरि अब होइन फोनै फोनको मात्र विज्ञापन आउँछ क्या। अहिले नै त्यस्तो स्थिति छ। यसको मतलब they are using our datas to influence us to buy their products. तर यो त एउटा ट्रेलर मात्रै हो नि होइन, पुरा मुभी त अबको डिकेट्सहरूमा हामी हेर्दै हेर्दै जान्छौँ। पछि पछि त यस्तो हुनेवाला छ कि हाम्रो मुड पनि थाहा पाउँछ, अनि मुड अनुसारको डेटाहरू आउँछ, अनि एड्सहरू आउँछ, अनि फुत्त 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 हाम्रो गोजीबाट पैसा झिक्दै झिक्दै लगिदिन्छ। झन् आजकलको केटाकेटीहरूको बच्चैदेखि इन्टरनेट युज गर्ने बानी हुन्छ। अब उनीहरूलाई त पुरा जन्मकुण्डली थाहा हुने भयो। अब यो बच्चालाई म हेल्थ इन्सुरेन्स दिउँ कि नदिउँ भनेर उसले पोस्ट हेरेर थाहा पाउने भयो, यो कतिको साइको छ कतिको के छ भनेर होइन। अब तपाईँ क्यापेबल हुनुहुन्छ तर जबबाट चाहिँ तपाईँ निक्लिनु रिजेक्ट हुनुभयो होइन, क्यापेबल भए भए पनि जबबाट रिजेक्ट हुनुभयो भने हुनसक्छ कि 14 वर्ष अगाडि तपाईँले कुनै यस्तो पोस्ट गर्नुभएको थियो जसको कारणले रिजेक्ट हुनुभएको हुनसक्छ। त्यही कारण आफ्नो डेटालाई जति सक्दो सुरक्षित राख्नुहोस्, म चाहिँ यही भन्न चाहन्छु। अब फेसबुकले पनि हाम्रो पुरै जुन हुन्छ नि फेसलाई चाहिँ स्क्यान गरेर एकदम डिप लेभलमा अध्ययन गरेर चाहिँ फेक आइडीहरू नबनाउनको लागि चाहिँ उसले गर्नेछ भनेर भन्यो होइन, निकालिरहेको छ एउटा त्यस्तो। के सही हुनसक्छ? उसले पक्कै पनि हाम्रो डेटा अरू ठाउँ युज गर्न सक्छ, किनभने उसले पास्टमा युज गरिरहेछ, ऊ अदालतहरूमा धाइरहेछ नि त, हामीले देखिरहेछौँ।
होइन, उसले हाम्रो डेटाहरू दुरुपयोग गरेर, त्यस्तै अब हाम्रो फेसको पनि त दुरुपयोग गर्नेवाला होला सायद। त्यही कारण सेक्युर हुनु पऱ्यो क्या, हाम्रो डेटालाई जति सक्दो सेक्युर राख्न सक्नु पऱ्यो, किनकि अबको इन्धन भनेको डेटा हो। And it's true to see you guys in the next video.